र हाम्रो दायित्व होला, हाम्रो सँगसँगै के हो भने तपाईँको हस्बेन्डको पनि उच्च चाहिँ दायित्व छ भन्ने कुरा चाहिँ मैले फिल गरेको छु। कम्तीमा तपाईँलाई आज शाखा बनाउने र तपाईँको हस्बेन्ड पनि प्रमुख आशा, किनभने भोलि बिहान तपाईँ बिए गर्दै गर्दा यही विषयमा तपाईँ बझाङ बस्नुहुन्थ्यो र यही विषयमा तपाईँलाई चाहिँ यो पढाइतिर नभएर अरू कुनै विषय भोलि बिहान तपाईँको चाहिँ बच्चाको विषय होला, अरू पारिवारिक विषय होला, सासू ससुरा यावत हामीसँग समाज हामीसँग जोडेको छ। त्यसकारण त्यो सबैलाई एउटा तरिकाले मिलाएर आज तपाईँलाई शाखा बनाउने तपाईँ हस्बेन्ड प्रमुख आशा। त्यसकारण म उहाँलाई पनि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु आज कम्तीमा। र सँगसँगै के हो भन्नुहुन्छ भने एउटा तपाईँको चाहिँ मैले भनिहालेँ, हामी यो क्लासमा भएका सायद सम्भवतः के हो भने 40% बढी चाहिँ विद्यार्थीहरू चाहिँ हामी सुदूरपश्चिम विद्यार्थी छौँ। यसमा यो सुदूरपश्चिमका विद्यार्थीहरू मध्येमा बझाङ बाजुरा भनेको अलिकति चाहिँ हामीले लुकाउनु पर्दैन, अलिकति दुर्गम र पिछडिएको क्षेत्र हो। त्यो क्षेत्रबाट बिएससी पढेर आज चाहिँ शाखा हुनु भनेको मैले सामान्य कुरा मानेको छैन। कम्तीमा शिलाजीले यहाँसम्म चाहिँ यति गर्नुभएको छ, वास्तविक छ। योभन्दा पनि फर्दर चाहिँ यहाँको चाहिँ म प्रगतिको कामना पनि गर्न चाहन्छु। र कम्तीमा बझाङबाट जन्मेको छोरी मान्छेले, छोरा मान्छे हुन्थ्यो पनि अलिकति फरक विषय पनि हुन्थ्यो। छोरी मान्छेसँग धेरै समस्यासँग जुझ्नु पर्ने अवस्था हुन्छ, घरको पारिवारिक होला, आर्थिक होला, तपाईँको चाहिँ अर्को सामाजिक स्थिति होला, वास्तविक छ। र आफ्नो व्यक्तिगत चाहिँ छोरी मान्छेको आफ्नो व्यक्तिगत जिन्दगी रहन्छ, वास्तविक छ। यो सबैबाट जोडिँदै गर्दा आज नाम निकालेर आउनु भएको छ, मैले भनिहालेँ। र उहाँलाई पनि चाहिँ एकदमै सम्मान गर्न चाहन्छु सँगसँगै। र उहाँले कसरी पढ्नुभयो, के पढ्नु वास्तविक छ, यी कुराहरू मजासँग कम्तीमा तपाईँ छोरी मान्छे हो, र छोरी मान्छेहरूमा कसरी पढ्दा हुँदो रहेछ त। अहिले सङ्घको अफिसर तपाईँले हेर्नुभयो भने केटा मान्छेभन्दा केटी मान्छे धेरै पोस्टिङ भएको छ, केटी मान्छे अलमोस्ट केटी मान्छेहरू पोस्टिङ भएको छन्। त्यसकारण के हो भन्नुहुन्छ भने त्यसकारण कसरी पढ्दा हुँदो रहेछ यो कुरा तपाईँबाट हामीले सुन्न चाहेका छौँ।
हस्, धन्यवाद सर।
अलिक ठुलो सरले पछि सुनिँदैन भनेर कमेन्ट गर्नुहुन्छ फेरि।
यहाँ उपस्थित सम्पूर्णमा नमस्ते। मेरो नाम सिला बस्याल हो। मेरो स्थायी ठेगाना सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला जयपृथ्वी नगरपालिका वडा नम्बर 5 हो। हालको ठेगाना चाहिँ कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वडा नम्बर 3 हो। र मैले हालै सघिय लोकसेवा आयोगको रापर तृतीय बाल विकास अधिकृतमा सिफारिस भएको छु। र मैले चाहिँ अब यो लोकसेवाको जर्नी कहाँबाट सुरु गरेँ भन्दाखेरि मेरो त एकदमै लामो छ, सरले केही केही चाहिँ थाहा पाउनु भएको रहेछ। मेरो त एकदमै लामो छ, अब बिचमा पढ्ने छोड्ने त्यस्तो भइरहेको थियो। अनि म हिमालयनमा पनि आएको थिएँ एकचोटि पाँचौँको क्लास लिन, त्यति बेला अफिसरको क्लास हुन्थेन, अनि पाँचौँकै भए पनि लिउँ न भनेर आएको थिएँ। अनि त्यति बेला एकदम सरले भने जस्तै त्यही नेपालीमा मात्रै पढाइ हुन्थ्यो, अनि मलाई अलिक गाह्रो हुन्थ्यो। अनि अफिसरको भने सुनेको थिएँ, यहाँ त नेपाली हुँदो रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि मैले एक महिना जति लगेँ क्लास। अनि त्यसपछि अब गएँ, म त विवाह गरेको थिएँ, अनि त्यही भएर अनि गएँ आफ्नै हस्बेन्डको घरतिर गएँ। त्यता चाहिँ अनि कृषि स्नातकको चाहिँ करारमा खुलेको थियो, अनि मैले चाहिँ त्यहाँ जागिर पाइहालेँ। अनि जागिर पाएपछि अब त्यस्तै हो, पढ्ने कुरा त्यस्तै नै हो। अब कहिलेकाहीँ यस्तो अनलाइन क्लासहरू जोइन गरेको थिएँ, अनलाइन क्लासहरू लिन्थेँ। अनि त्यसपछि अब त्यस्तै हो, निरन्तरता दिन पाइनँ। अनि कहिले केही हुन्छ, कहिले केही हुन्छ, कहिले अफिसको काम त्यस्तै त्यस्तै हुन्थ्यो। तर हस्बेन्डले चाहिँ पढ भन्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ पढ, किन छोड्छौ भन्ने गर्नुहुन्थ्यो। अनि त्यस्तो घर सर त्यस्तो निरन्तर घरै बस्नुपर्छ, बुहारी मेरकै हुनुपर्छ पनि भन्नुभएको थिएन। मजाले मलाई यो कुरा गर्दाखेरि एकदम इमोसनल हुनुहुन्थ्यो, त्यही भएर।
यही मान्नु पर्यो, राम्रो भाषा, जे भाषा राम्रो भाषा है।
अनि त्यसपछि त्यस्तै हो, दुःख सुख हुन्छ। अब छोरी मान्छे हो, हजुरहरूले पनि बुझ्नुभयो होला, कति धेरै यहाँ म्यारिड पनि हुनुहुन्छ। एकदमै धेरै दुःख गरेर यहाँसम्म पुगेको हो। अब पढाइको कुरा गर्दाखेरि चाहिँ मैले निरन्तर पढेको भनेको चाहिँ अब त्यही एक महिना जति चाहिँ मैले त्यो कर्णालीको खुलेको थियो नि जति बेला सातौँको धेरै नै, त्यति बेला चाहिँ मैले एक महिना, त्यो पनि असार मसान्त थियो। अब अफिसमा त्यस्तै स्थानीय तहमा एकदमै धेरै गाह्रो हुने, एकदम धेरै पेल्ने, त्यहाँ त त्यो मतलबै थिएन कि कृषि स्नातक गरेको हो कि के गरेको मतलबै थिएन कि जा तिमी गर्न जा भनिदिने, त्यस्तो त्यस्तो एकदम धेरै हेपाइहरू खेपेँ। हस्बेन्ड त्यही हुनुहुन्थ्यो, त्यही पनि मैले धेरै हेपाइहरू खेपेँ। त्यो गर्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि सर, जस्तै महिला त अरू पनि हुनुहुन्थ्यो, तर मलाई चाहिँ किन हेपियो भन्दाखेरि चाहिँ म जातीय हिसाबमा पनि म एउटा दलित समुदायको हो, सरले भन्नुहुन्छ सायद म एउटा दलित समुदायको, त्यो पनि छोरी मान्छे, त्यही भएर हेपेको हो कि जस्तो पनि फिल हुन्थ्यो क्या मलाई त्यता। त्यो नहुन पनि सक्छ, त्यो आफूले फिल गरेको। अनि त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै त्यो त्यति बेला त्यो हेपाइ सहँदाखेरि चाहिँ मलाई पढ्नुपर्छ है भन्ने लाग्थ्यो कि एकदम पढ्नुपर्छ यिनीहरूको अगाडि, अब केही नभए पनि यिनीहरूलाई नमस्ते गराउने चाहिँ लायकको हुनुपर्छ भन्ने हुन्थ्यो क्या। त्यो इख चाहिँ हुनुपर्छ मेन भनेको, केही पढ्नको लागि आफू ठुलो मान्छे हुनुको लागि चाहिँ तपाईँहरूमा इख भएन भने चाहिँ त्यो मलाई चाहिँ मेरो भोगाइमा चाहिँ त्यो केही पनि व्यर्थ छ क्या अरू कुराहरू। इखले नै गर्दा त्यो पढ्न हुन्छ नि, ऊर्जा दिने, पढ्न मोटिभेट गराउने त्यो हुन्छ। अनि मैले चाहिँ त्यति बेला खासै राम्रोसँग पढिनँ, असार मसान्त थियो, अब काम पनि हुन्छ, थिएँ। त्यस्तो राम्रोसँग पढाइ पनि भएको थिएन, तर अब त्यहाँको प्रमुख प्रशासकीय अधिकृत सर चाहिँ अलिकति सपोर्टिभ नै हुनुहुन्थ्यो मलाई। अनि पढ, तिमीले गर्न सक्छौ, किन यिनीहरूसँग मुख लगाएर बस्ने, यिनीहरूसँग धेरै उ नगर, तिमी भनेको एउटा काबिल मान्छे हो, तिमीले गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यही बेलामा चाहिँ अनि घरमा आउँथेँ, फिल्ड जान्थेँ, दिनभरि फिल्ड हुन्थ्यो, बेलुका आउँथेँ, पढ्थेँ। अनि त्यति गर्दा त्यस्तो खासै मैले निरन्तर पढ्न पाइनँ। त्यति जति दिनुपर्ने हो मेरो तर्फबाट 100% नदिएपछि रिजल्ट पनि 100% नआउने भयो। अनि नाम त निस्क्यो, तर पछि चाहिँ वैकल्पिकमा परेँ म। अनि त्यति बेला चाहिँ मलाई एकदमै पीडा भयो। एक त छोरी मान्छे, बिहे गरेको 4 वर्ष भयो, अहिले 4 वर्ष बढी नै भइसक्यो हाम्रो। अब एउटा छोरी मान्छे तपाईँहरूले बुझ्नुहुन्छ। अनि त्यसपछि बिहे गरेको, अब घर परिवारबाट पनि जे होस् अब बुहारी पढे के छ भन्ने हुन्छ, कहिले नाम निकालिदिने भन्ने पनि हुन्छ नि त, त्यस्तो टाइपको पनि भएको थियो। तर मैले सिरियसली चाहिँ पढेको थिएन कहिले पनि, त्यस्तो निरन्तर पढेको थिइनँ कि। त्यही अफिसमै जब हेपाइ खाएँ त्यसपछि पढ्नु पर्दो रहेछ भन्ने भयो। त्योभन्दा अगाडि त एकदमै खुसी नै थिएँ, ह्याप्पी लाइफ। अब मेरो ब्याकग्राउन्ड पनि अलिक ठिकै थियो भनौँ, अलिक मिडल क्लास ठिकै थियो, त्यस्तो दुःख पनि थिएन, धनगढीमै बसेको। अब बुवा चाहिँ अलि यस्तै निजामतीकै ब्याकग्राउन्डको हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ पढ्नै भन्नुहुन्थ्यो, जति बेला पनि लोकसेवै पढ, लोकसेवै पढ भन्नुहुन्थ्यो। मलाई खासै मतलब हुन्थेन। त्यही कलेजहरूमा पढाएँ पहिला सुरुमा। तपाईँहरू यहाँ धनगढीको कोही हुनुहुन्छ भने शारदा माविमा पढाएको हो मैले आइएसएलसीलाई। अनि त्यसपछि एक वर्ष जति त्यहाँ पढाएँ, पछि बिहे भयो, गएँ। अनि बिहे भइसकेपछि जागिर पाएँ, अनि त्यहीमै खुसी भइहालेँ। त्यसपछि चाहिँ अब बल्ल त्यो दुःख सुख गर्दै गरिसकेपछि चाहिँ अब पढ्नु पर्दो रहेछ भन्ने भयो। अनि वैकल्पिकमा पऱ्यो, झन् पीडा भयो। त्यसपछि चाहिँ अनि मेरो हस्बेन्डले चाहिँ यो जागिर सागिर छोडिदियो, अब जाऊ पढ्न भनेर चाहिँ सबै कुरा त्यागेर म यहाँ बसेको 6-7 महिना भयो होला। मैले त्यो जागिर नै छोडेर आएँ। अनि यहाँ पढेँ, हिमालयनमा जोइन गरेँ। सरहरूको एकदमै ठुलो हात छ र एकदमै हुन्छ नि त्यो बाटो देखाउने काम चाहिँ उहाँहरूले गर्नुभयो। एकदमै मोटिभेट भएको म। अनि भाइहरू मेरो यो एकदमै प्रिय भाइहरू है, उहाँहरूले पनि मलाई एकदमै धेरै मोटिभेट गर्नुभएको थियो। दिदी हजुरले गर्न सक्नुहुन्छ, पढ्नु, त्यसपछि हजुर जस्तो मान्छे बन्नुपर्छ भन्ने टाइपको गरिराख्नुहुन्थ्यो कि उहाँ भाइहरूले पनि। अनि त्यसपछि त्यो हरेक कुराकै एक एक शब्दहरू याद आउँछ क्या, जसको त्यो दुःखको बेला हुन्छ नि, हजुरले गर्न सक्नुहुन्छ भनेको कुरा पनि अहिले जब सक्सेस भन्छ नि त्यति बेला चाहिँ कस्तो याद आउने कि त्यो भाइले यति यति पनि उहाँले बोलेको त्यो कुराले गर्दा मलाई कति धेरै हुन्थ्यो क्या। म त्यति धेरै डिप्रेस भएको थिएँ। अब घर परिवारबाट पनि अब हुन्छ नि त के गरेकी छ भन्ने टाइपको हुन्थ्यो। फ्यामिली मेरो यता माइती घरबाट चाहिँ एकदम धेरै सपोर्ट थियो, अनि हस्बेन्डको चाहिँ प्लस त्यति हो, उहाँहरू पढे लेखेको हुनाले अलिकति बुझ्नु भएको थियो। अनि त्यो गर्दाखेरि चाहिँ पढेँ मैले, एकदम धेरै दुःख गरेँ। यहाँ चाहिँ कहिले राति सुत्थेन, यति धेरै दुःख गरेको थिएँ। तर मेरो फर्स्ट पेपर चाहिँ अलिक आइक्यूहरू चाहिँ अलिक मेरो कमजोर नै थियो पहिलेदेखि। अनि त्यसमा चाहिँ त्यही आइक्यू नै कमजोर भइसकेपछि त अब 25 मार्क्स अब हुन्छ नि, त्यसमा अब 10-12 मार्क्स मात्रै मिलायो भने पनि अब म त पछाडि परिहालेँ। मेरो चाहिँ सेकेन्ड पेपर चाहिँ राम्रो थियो। सेकेन्ड पेपर चाहिँ मैले त्यस्तो दुःख कहिले पनि गर्दिनँ, भाइहरूलाई पनि थाहा होला कति म दुःखै गर्दिनँ कि मलाई त्यत्तिकै पनि नर्मली पनि तपाईँहरूले क्वेसन दियो भने म गर्न सक्छु भन्ने त्यो हिम्मत चाहिँ थियो कि ममा। म त्यो पढ्दा पनि पढिनँ मैले सेकेन्ड पेपर चाहिँ, साँच्चै भन्नुपर्दा त्यस्तो घोटेर कहिले पनि पढ्दिनँ। सरहरूले इक्जाम लिनुहुन्थ्यो, त्यही क्वेसनहरू चाहिँ अलिकति कसरी हुन्छ मोडिफाई तरिकाले पढ्ने, अब सरहरूले आइडिया दिएअनुसार इक्जाम्पल दिनुपर्छ, त्यो कुराहरू चाहिँ थाहा थिएन है मलाई। फेरि म ब्याचलरकै तरिकाले नै लेख्थेँ। अब ब्याचलरमा कसरी लेख्थेँ हजुरहरूलाई थाहै छ, एक रात पढ्यो अर्को दिन फेरि लेखिन्थ्यो, त्यस्तै गरी पढेको थिएँ मैले। अब यहाँ चाहिँ सरहरूले चाहिँ अलिकति आइडिया दिनुभएको थियो, अलिकति होइन धेरै नै आइडिया दिनुभएको थियो मेरो लागि त। अब त्यो कसरी हुन्छ डेटहरू हाल्ने, लेटेस्ट अब पोलिसीका कुराहरू हुन्छन्, न्युजका कुरा हुन्छन्, कहाँ तरकारी बारीमा कति विषादी भयो, त्यो लेटेस्ट कुराहरू त राख्यो भने झन् राम्रो भयो नि त क्वेसनमा, एन्सरमा। अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरू चाहिँ मलाई एकदमै धेरै हेल्प भयो कि यो क्लासहरू लिँदाखेरि चाहिँ। अब आफै पढ्दाखेरि चाहिँ त्यो कुरा मलाई थाहा हुन्थेन, मेरै साथीहरूलाई पनि कतिलाई थाहै छैन कि त्यो कसरी लेख्ने भनेर। त्यो ब्याचलरकै पारामा लेख्थ्यो उनीहरू, मैले चाहिँ त्यसरी लेख्थेँ। त्यही लेखेर पनि होला मैले सेकेन्ड पेपर चाहिँ मेरो राम्रो भएको थियो। फर्स्ट पेपर चाहिँ मलाई एकदम बिग्रिएको थियो, म गर्दिनँ, म सक्दिनँ नै भनेर म आएर त्यो सङ्घको इक्जाम दिएर आउँदाखेरि फर्स्ट पेपर म रोएर बसेको थिएँ कि ला अब त म बाँचेर कामै छैन, म त मर्नुपर्छ भन्ने त्यस्तो त्यस्तो थटहरू आएको थियो कि किन म एकदम डिप्रेस भइसकेको थिएँ नि त। अब एक त उमेर पनि बढ्यो, बिहे गरेको छ, यत्रो वर्ष भएको छ, के भन्ने समाजलाई, के भन्ने, घर फ्यामिलीलाई के भन्ने। अब यताबाट मम्मीहरूले चाहिँ त जति वर्ष लाउँछस् 8-9 वर्षै लागोस् तर त पढ भन्नुहुन्थ्यो क्या, त पढ हामी छौँ त तेरो साथमा भन्नुहुन्थ्यो। त्यही भएर यहीँ डेरा लगेर अब हस्बेन्डको सहयोगमै नै भएको यो सबै कुरा। बिहेपछि अब फ्यामिली माइतीले मात्रै सपोर्ट गरेर हुन्थेन नि त, यदि हस्बेन्डले नै सपोर्ट नगरेको दिएको भए त्यो सबै कुरा चाहिँ सम्भव भयो। अनि एकदम धेरै दुःख गरेँ मेरो लागि चाहिँ, मैले जति पाएँ नि त्यो एकदमै धेरै दुःख गरेँ। त्यो बन्द कोठाभित्र मेरै आफ्नै दाइको बिहे थियो, म बिहेमा पनि नगएको। अब ड्याडीले पनि नआइज भन्नुभयो, किन आउनु पऱ्यो, तेरो जिन्दगीभन्दा ठुलो कुरो बिहे भयो भन्नुभयो। मैले पनि अब रमाइलो त लागेको थियो, एकछिन जाऊँ कि सोचेको थिएँ, रोएँ त्यति बेला, रोएँ पनि है। अनि त्यसपछि पढेँ, यता पसिना पनि निस्किएको छ मेरो। अनि यता चाहिँ पछाडि अलिक परेँ, किन भन्दाखेरि मेरो फर्स्ट पेपरमा आइक्यूहरू छ नि अब बिग्रिन्छ क्या, मेरो पहिलेदेखि सानोदेखि म्याथ कमजोर, अनि त्यसपछि आइक्यू बिग्रिने भइहाल्यो, त्यसपछि जिके अब यसै पनि नर्मली नै जसोको बिग्रिन्छ। त्यही फर्स्ट सेकेन्ड पेपरले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेको हो भन्ने लाग्छ। अब त्यति नै हो मेरो अब दुःख सुख, बाँकी हजुरहरूलाई केही छ भने सोध्नु।